हेलो हेलो, नमस्ते। झोले थपुला सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? म पनि सन्चै आरामै छु। आज चाहिँ पानी कस्तो परिरहेछ, बिहानदेखिको पानी परिरहेको। अनि म चाहिँ खाना बनाउन लागिरहेको छु। अनि आज खाना बनाउनको लागि हेर्नु न, मेरो लुगा नसुकेर है, पानी परेर नसुकेर यसरी सुकेर छु। मेरो खाना भान्सा कोठा चाहिँ मेरो यस्तो छ है, खाना पाक्दैछ त्यहाँ आगोमा। मेरो भान्सा कोठा चाहिँ बिजोग छ नि, अब के गर्नु होइन। यो साल अब बर्खा लाग्यो, यस्तै भइहाल्यो। हिउँदमा चाहिँ फेरि बाँसको टाटी बेर म आफैले बनाएर लाउँछु। यो पनि म आफैले बनाएर लगाएको हो होइन, आफैले बनाएर लाउने छु। आज चाहिँ म हाउस कुकमेन हुँदैछु होइन साथीहरू, हाउस कुकमेन हुँदैछु। त्यही भएर अब होटलमा जस्तो ठुल्ठुलो राम्रो त लाउन सकिन्न, तर यो चाहिँ भने मजाले सक्छु होइन, यो चाहिँ भने मजाले लाउन सक्छु। अनि खानाहरू बनाउनु यो यति गरिसकेपछि चाहिँ अब के अरे खानामा कपाल पर्दैन होला नि त। फेरि हाम्रो घरमा चाहिँ एकजना नरखटे छ होइन, मेरो भाइ हो, मेरो भाइ नरखटे छ। मेरो भाइलाई चाहिँ कहिले किरा कहिले कपाल, जति सफा राम्रो गरेर लगाइदिए पनि त्यसलाई परिराखेको हुन्छ क्या साग गुन्द्रुकहरूमा। अनि रिसाउँछ है, के गरी बनाएको। अनि खानेकुरामा नि निहालेको छ मरुन्जेल पाकेको खानेकुरालाई पनि के छ के छ, सागमा किराकिरी त अलिअलि भइहाल्छ नि त होइन, जति नै मजाले पखाले नि जति नै राम्रो गरे नि अलिअलि किराकिरी त भइहाल्छ नि। सागसब्जी खानेले वर्ष दिनमा एक धार नि किरा खाइन्छ अरे, मल सोर्नेले एक धार नि मल खाइन्छ अरे। अब के अरे नानीको गु, अब बच्चाको आमाहरू होइन, नानीको गु धुनुपर्ने हुन्छ, बच्चाको आमाले मात्रै धुँदैन, अहिले त बाउले पनि धुन्छ, दिदीबहिनीले पनि धोइन्छ। तर अब हौ यस्तोहरूले पनि नानीको गु खाइन्छ अरे, मुत खाइन्छ, अलिअलि त भइहाल्छ नि, जति सफा गर्छु जति राम्रो गर्छु भने पनि होइन। अब एकै नासको सब्जी जहिले पनि हुँदैन, मलाई चाहिँ जस्तो पनि रुचिहाल्छ। अनि के गर्नु साथीहरू, अनि म चाहिँ आज हाउस कुकमेन मेरो घरको लागि म चाहिँ रेडी। अब यस्तो लगाएर चाहिँ पानी पनि परिरहेको छ होइन, आज चाहिँ पानी परेको, बिहानदेखिको पानी परेको, मौसम एकदम शीतल छ, पानी परेको छ। अब यो चाहिँ मेरो टाउकोमा किन लगाएको यसलाई प्लास्टिक भनेर चाहिँ नभन्नु होला है ल। यो चाहिँ किनभने यो होटल हुँदी लगाएर कुकमेनहरूले लगाएर हेल्परहरूले लगाएर यस्तो गरेको देख्नु भएको होला, मैले पनि कुनै कुनै ठाउँ देखिरहेको छु नि त। अब म पनि त्यस्तै, म पनि एउटा कुकमेनै हो नि त, हाउस कुकमेन, म पनि घरको लागि खाना त बनाउँछु, त्यही भएर मैले यो लगाएको हो क्या। अब आजदेखि चाहिँ म यो किनभने यहाँदेखि मेरो यहाँ घर छ, अनि यहाँदेखि उता भान्सा कोठा घुमेर जानुपर्छ, त्यहाँनिर जानको लागि पनि पानीले भिज्छु, पानीबाट नि बच्यो मेरो टाउको एक त, अनि अर्को कपाल पनि झर्दैन, यति भयो कपाल झर्दैन, मलाई चाहिँ यही विश्वास छ है। अनि त्यही भएर मैले चाहिँ यो लगाएको। अब म चाहिँ यसरी गर्नु पर्यो भनेर सोच गरेको छु। तपाईँहरूले के कस्तो गरेर बनाउँदै हुनुहुन्छ, तपाईँहरूको घरमा चाहिँ कतिको अब केस पऱ्यो, यस्तो पऱ्यो, यो भएन त्यो भएन भन्ने छ भने कहिलेकाहीँ झुक्किएर हावाहुरीले पनि खानामा ल्याइदिन्छ होइन। त्यो हामीले कसलाई चाहिँ रहर हुन्छ र नराम्रो त्यस्तो परोस् भनेर, तर अब कहिलेकाहीँ हावाहुरीले अब उडाएर ल्याउँछ, खानामा धुलो हुन्छ, छुपछाप गर्दा पनि कहिलेकाहीँ मिस्टेक अलिअलि भइहाल्छ नि होइन, काम गर्दै जाँदाखेरि भन्दै गर्दै जाँदाखेरि अलिअलि गाह्रो हुन्छ, समस्या आइपर्छ बिच बिचमा त्यतिखेर। अनि त्यतिखेर चाहिँ अब केसहरू नि आएर पर्न सक्छ। त्यही भएर आजदेखिको चाहिँ मैले मेरो घरको लागि चाहिँ यो तरिकाले यो लगाएर चाहिँ बनाउने योजना गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ यस सम्बन्धी सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन नभुल्नुहोला है त। ल त बाई, आजलाई यति नै। भोलि अब लाइक सेयर कमेन्ट गरिदिनु भयो भने बाँकी आउने भिडियोहरू पनि त्यही तपाईँहरूले देख्नुहुनेछ सुरुवातदेखि नै भन्दै आजलाई चाहिँ राखेँ ल, बाई बाई।